सबैलाई नमस्कार। म टी. एन. जोशी, यस कैलाली पुस्तकालयको हाल अध्यक्ष छु। पेसाले म लुम्बिनी कलेजमा प्राध्यापन गर्छु र पत्रकारिता पनि गर्छु, समाजसेवा पनि गर्छु र खास गरी सुदूरपश्चिमको एउटा पुरानो साहित्यिक केन्द्र हो यो कैलाली पुस्तकालय। र डाक्टर निर्मलमणि अधिकारीसँग मेरो लामो चिनजान छ। 2052 सालदेखि नै उहाँको मेरो सम्बन्ध छ। उहाँलाई मैले एउटा राजनीतिक पार्टीको नेता भन्दा पनि उहाँलाई एउटा विद्वान, 44 वर्षको उमेरमा 44 किताब लेख्नु कुनै मजाकको विषय होइन। उहाँमा एउटा विलक्षण प्रतिभा छ। उहाँ साइन्टिस्ट पनि हो, उहाँ दार्शनिक पनि हो। अद्भुत त्यो क्षमता देखेर म उहाँको प्रभावित पनि भएको छु। र अहिले एउटा नयाँ अभियानको थालनी गर्नुभएको छ, मलाई खुसी लागेको छ। जरो किलो अभियान, यसका बारेमा त्यति विज्ञ त म छैन, तैपनि धनगढी आउँदै हुनुहुन्छ भन्ने थाहा पाउने बित्तिकै उहाँको विचारहरू, उहाँको धार्मिक जुन हिन्दू धर्मका बारेमा र नेपाली कल्चरका बारेमा जुन उहाँले मुद्दा उठाउनु भएको छ, हामी आफ्नै नेपालको स्वनिर्माणबाट अगाडि बढ्न चाहन्छौँ भन्ने जुन मुद्दालाई अगाडि बढ्नु भएको छ, त्यो मुद्दा हामीले मन पराएका छौँ र खास गरी यसको विस्तृत व्याख्या उहाँले नै गर्नुहुनेछ। हामी आफ्नो पार्टीप्रति आस्थावान छौँ, तर उहाँको मुख्य मुद्दा जरो र किलोको जुन विस्तृत अवधारणा छ त्यो सरबाट हामीले प्रकाश पाउने नै छौँ भन्ने जानकारी दिँदै यो पुस्तकालयमा काठमाडौँबाट आउनुभएको छ, बिहान महेन्द्र पनि पुग्नु भएको छ। यो सुदूरपश्चिमको बसाइ डाक्टर निर्मलमणि अधिकारी र उहाँको धर्मपत्नी उर्मिला खनाल म्यामको बसाइ र उहाँको टिमको बसाइको म हार्दिक स्वागत गर्दै यस पुस्तकालयमा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ सबैलाई यो पुस्तकालयमा हार्दिक स्वागत गर्दै म डाक्टर साहबका विचारहरूलाई सुनिदिनका लागि म हार्दिक आग्रह पनि गर्दछु।